यो कस्तो कुरा गर्दै हुनुहुन्छ आमा हजुरले? म यो घरमा बिहे भएर आएदेखि अहिलेसम्म मैले आफ्नो खुसीले बाँच्न चाहेकी छैन। सधैँभरि आफ्नो परिवार, सासू ससुरा, श्रीमान, छोराछोरी सबै उहाँहरूको रेखदेखमै आफ्नो जिन्दगी समर्पित गरेकी छु। अफिस, घर सबै मैले राम्रोसँग नै सम्हालेकी छु। पैसा पनि कमाउँछु मैले अलिअलि, तर मलाई हजुरले कहिल्यै पनि आफ्नो छोरी जस्तो सम्झिनु भएन। हुन त एउटा छोरी अनि एउटा बुहारी कहिल्यै एउटा समान हुन सक्दैन। मैले त यो घरमा आएदेखि हजुरहरूले मलाई आफ्नो छोरी जस्तै सम्झिनुहुन्छ भन्ने ठानेको थिएँ, तर म गलत थिएँ। नानु र मलाई हजुरले कहिल्यै पनि एउटै दृष्टिकोणले हेर्नु भएन। घरको सबै काम गर्छु म, तर कहिल्यै गुन्जस दिनु भएन हजुरहरूले मलाई, कहिल्यै पनि गुन्जस दिनु भएन। आखिर म बुहारी न हुँ, छोरीको दर्जामा कसरी पुग्न सक्छु? बुहारी हुँ नि म, होइन? हजुरहरूले मलाई बुहारी जसरी नै राख्नुहुन्छ, छोरी त कहिल्यै पनि सम्झिनुहुन्न। म कहाँ जाउँ? मेरो घर कहाँ छ? माइती जाउँ त पराई घर कि होस् भनेर भन्नुहुन्छ, ससुराली आउँ त पराई घरबाट आएकी होस् भनेर भन्नुहुन्छ। आखिर मेरो घर कहाँ छ? कहाँ जाउँ म?
बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि यहाँको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज फ्रेममा मसँग को हुनुहुन्छ भनेर तपाईँले देखिसक्नु भएको छ। टिकटकमा यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको एक कलाकार यशोदा सापकोटा हुनुहुन्छ। विशेष गरी आज तपाईँसँग उहाँको कुराकानी अनि मेरो कुराकानी, मेरो प्रश्न, उहाँको जवाफ म लिनेछु। विशेष त तपाईँले टिकटकमा अत्यन्तै धेरै माया गरिदिनु भएको छ। उहाँको रियल अभिनय, रियल एक्ट उहाँले जीवन्त गर्नुभएको थियो। जीवन्त अभिनयलाई अत्यन्तै धेरै माया गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। आज विशेष कुराकानी रहनेछन् यो टिकटक यात्रामा उहाँ कतिको यो सफलतामा उहाँका सङ्घर्षका कथाहरू पनि अलिकति जोडिनेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। स्वागत छ यशोदाजी, आराम हुनुहुन्छ तपाईँ?
Thank you so much. एकदमै ठिक छु, हजुरलाई कस्तो छ?
ठिक छ, ठिक छ। टिकटकमा देखिराखेको जस्तो टिकटकमा देखेको त्यस्तै आवाज, त्यस्तै अभिनय आज हेर्न धेरै दर्शकहरू पनि आतुर हुनुहुन्छ। तर त्योभन्दा पहिला चाहिँ को हो त यशोदा सापकोटा भनेर चाहिँ दर्शकहरू पनि अलमल्ल हुनुहुन्छ। म पनि छु नि होइन।
हजुर,
त्यस कारणले आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिन रुचाउनुहुन्छ तपाईँ?
म चाहिँ एउटा अब पक्रिँदो गरेको कलाकार भनौँ न, त्यही भन्न रुचाउँछु।
कला क्षेत्र त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा फरक परिचय भन्नाले कोही अब आफ्नो सेक्टर होइन, आफ्नो चाहिँ कर्मविधाहरू हुन्छन्, ती चिजहरू हुन्छन् होला, त्योमा चाहिँ केही अरू भिन्न परिचय छ तपाईँको?
हजुर,
म फलानु हो है भन्ने खालको केही छ?
खासै त्यस्तो केही पनि छैन।
को हो तपाईँ? पेसाले चाहिँ के हुनुहुन्छ अहिले?
म चाहिँ अलि विद्यार्थी।
विद्यार्थी हुनुहुन्छ।
हजुर,
घर चाहिँ कुन ठाउँ हो तपाईँको?
सुर्खेत।
सुर्खेत। सुर्खेतदेखि देशभरि रहेका नेपालीहरू अनि विदेशमा रहनुभएका हाम्रा आमा दिदीबहिनी दाजुभाइहरूलाई अत्यन्तै मनोरञ्जन दिइराख्नु भएको छ। यो सफलता पाउनुमा विशेष त कसको यो चाहिँ योगदान होला, खास के होला यो चाहिँ?
हजुर, फ्यामिलीको नै हो, सानैदेखि सपोर्ट गर्नुहुन्थ्यो, सानैदेखि इन्ट्रेस्टेड म अभिनय क्षेत्रमा, सो फ्यामिलीको नै हो।
फ्यामिली। को को हुनुहुन्छ घरमा तपाईँको?
बुवा, मम्मी, एउटा दिदी, एउटा बहिनी, भाइ।
भनेपछि परिवार, बुवा आमा दिदी बहिनी जो जो हुनुहुन्छ उहाँहरू खुसीले गदगद हुनुभएको छ अहिले छोरीको यो प्रगति देखेर।
एकदमै सबै अभिभावकहरू हुनुहुन्छ, आफ्नो सन्तानको प्रोग्रेस भइरहेको देख्दाखेरि चाहिँ सबैजना एकदमै खुसी हुनुहुन्छ।
अभिनय क्षेत्रमा आउनुभन्दा पहिला यो टिकटकमा अब एक्कासी हामीले त तपाईँलाई टिकटकमा देख्यौँ, आम दर्शकहरूले पनि टिकटकमा देखेर नै तपाईँलाई यशोदा सापकोटाले यस्तो राम्रो अभिनय गर्नुहुन्छ है, उहाँ जस्तो जीवन्त अभिनय गर्ने एक्टरको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा खाँचो छ भनेर पनि कमेन्ट्सहरू धेरै देख्ने गरेको छु मैले। कता कता तपाईँले त्यो स्क्रिनमा राखिदिएको त्यो कमेन्टहरू पनि पढ्ने गरेको छु होइन।
हजुर हजुर,
अब यो क्षेत्रमा चाहिँ कहिलेदेखि हुनुहुन्छ? टिकटकबाटै लाग्नुभयो अथवा त्योभन्दा अगाडि टेलिफिल्म फिल्मतिर कहीँ तपाईँको डेब्यू भइसकेको छ कि छैन?
अहिलेसम्म चाहिँ छैन, स्टार्टिङ चाहिँ टिकटकबाट नै हो, हुँदैछ बिस्तारै बिस्तारै।
कति समय भयो तपाईँले टिकटक बनाउनु भएको?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
2 वर्षमा कति फलोवर, कति दर्शक, कति सदस्यहरू तपाईँले गेन गर्नुभयो?
1,52,000 जति हुनुहुन्छ।
52,000 मान्छे मलाई पठाइदिन मिल्छ तपाईँले?
मैले पठाउन त मिल्दैन, अब उहाँहरूको इच्छाको कुरा हो होइन, अब उहाँले चाहनु भयो केही छैन।
भन्नाले फलो अलिक कम भयो भन्न खोजेँ अब मैले। भनेपछि सुरुका दिनमा टिकटक बनाउँदा अनि आजभोलिको प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ कतिको त्यो एउटा इनर्जी भनौँ न, अलिकति कस्तो फिल भइरहेछ?
हजुर, स्टार्टिङमा चाहिँ भिडियोहरू बनाउँदाखेरि खासै त्यति धेरै आफूलाई कम्फर्टेबल भएको जस्तो फिल हुँदैन थियो होइन। यो चाहिँ आज चाहिँ एकदमै कम्फर्टेबल भएको जस्तो फिल लाग्छ। पहिलाको भिडियो र अहिलेको भिडियो तुलना गर्दाखेरि चाहिँ पहिलाको अलिअलि कमेडी टाइपको लाग्छ होइन, आजकलको चाहिँ आफूले आफूले गरेको काममा सेटिस्फाई चाहिँ हुन्छ।
मनपर्छ।
हजुर
भनेपछि टिकटकले एउटा प्लेटफर्म टिकटक जसले तपाईँलाई यहाँसम्म तान्ने एउटा मद्दत पनि गरेको छ। देशभरि विदेशमा रहेका नेपालीहरूमाझ चाहिँ यशोदा सापकोटा भनेर चिनाउन भरपुर मद्दत गर्यो होइन।
हजुर।
अब चाहिँ कतिको अफरहरू छन् यो टिकटकको अभिनय हेरेर चाहिँ यो मान्छेले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एउटा चाहिँ राम्रो अभिनय गर्न सक्ने चाहिँ भर्सटाइल एक्टरको रूपमा स्थापित गर्न सकिन्छ भन्ने खालको अफरहरू कतिको आउँछन्?
अफरहरू बिस्तारै बिस्तारै आउँदैछ भनौँ, आउने क्रमहरू जारी नै छ भनौँ।
जारी नै छ।
हजुर,
कहिलेदेखि हामी चलचित्रको पर्दामा चाहिँ तपाईँलाई देख्न पाउँछौँ होला सायद?
त्यो चाहिँ मलाई थाहा भएन। फिल्मको अफर चाहिँ छैन मलाई।
अहिलेसम्म फिक्स छैन, टेलिश्रृङ्खलाहरू चाहिँ छ।
हजुर
पक्कै पनि यहाँलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु र विशेष गरी आज अब धेरै सेन्टिमेन्टल कुरा पनि नगरौँ, किनभने तपाईँले धेरै रुवाउनु पनि भएको छ हामीहरूलाई, सम्पूर्ण दर्शकहरूलाई रुवाउनु भएको छ तपाईँको अभिनय मार्फत र कथा वस्तु मार्फत होइन।
हजुर हजुर।
पहिला एकचोटि रुवाउने अनि रुवाइसकेपछि हँसाउनु मजा आउँछ, एउटा एक्टिङबाटै जाउँ। कुनै एउटा यस्तो अभिनय जसले तपाईँले 1,52,000 दर्शकलाई पट्याउनु भएको थियो, त्यसै गरी अझै त्यसमा धेरै दर्शक पट्टिने गरी एउटा त्यस्तो अभिनय, जीवन्त अभिनय गरेर देखाइदिनुहोस् पहिला।
ओके, एकछिन टाइम लाग्छ है, मतलब त्यो फिल इमोसनल।
प्लिज ल निकाल्नुहोस् निकाल्नुहोस्, त्यतिन्जेल म बोल्दै गर्छु।
ओके,
दर्शकवृन्द, देखिसक्नु भएको छ तपाईँले सुर्खेतदेखि टिकटकमा उदाएको एउटा प्रतिभा यशोदा सापकोटा। तपाईँहरूले टिकटकमा अत्यन्तै धेरै माया गरिदिनु भएको कलाकारले आज तपाईँलाई तपाईँकै फ्रेममा हामीसँग कुरा गर्दै हुनुहुन्छ र विशेष गरी उहाँले आज हँसाउनु पनि हुन्छ, रुवाउनु पनि हुन्छ। रुवाउनु यो मानेमा हुन्छ, उहाँले स्टोरी त्यही अनुसारको बनाउँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, देख्नुभएको छ तपाईँले। र यो दृश्य आज पनि बेलुका टिकटकमा आउँछ होला, प्रधानमन्त्री केपी ओलीजीले भने जस्तै यो पनि बेलुका टिकटकमा आउँछ। त्यस कारणले गर्दाखेरि हामीलाई हेरेर साथ दिइरहनु होला। उहाँले सोचिसक्नु भएको छ, मैले थाहा पाएअनुसार। अब हामी उहाँको अभिनयतिर लाग्छौँ, सुरु गरौँ।
यो कस्तो कुरा गर्दै हुनुहुन्छ आमा हजुरले? म यो घरमा बिहे भएर आएदेखि अहिलेसम्म मैले आफ्नो खुसीले बाँच्न चाहेकी छैन। सधैँभरि आफ्नो परिवार, सासू ससुरा, श्रीमान, छोराछोरी सबै उहाँहरूको रेखदेखमै आफ्नो जिन्दगी समर्पित गरेकी छु। अफिस, घर सबै मैले राम्रोसँग नै सम्हालेकी छु। पैसा पनि कमाउँछु मैले अलिअलि, तर मलाई हजुरले कहिल्यै पनि आफ्नो छोरी जस्तो सम्झिनु भएन। हुन त एउटा छोरी अनि एउटा बुहारी कहिल्यै एउटा समान हुन सक्दैन। मैले त यो घरमा आएदेखि हजुरहरूले मलाई आफ्नो छोरी जस्तै सम्झिनुहुन्छ भन्ने ठानेको थिएँ, तर म गलत थिएँ। नानु र मलाई हजुरले कहिल्यै पनि एउटै दृष्टिकोणले हेर्नु भएन। घरको सबै काम गर्छु म, तर कहिल्यै गुन्जस दिनु भएन हजुरहरूले मलाई, कहिल्यै पनि गुन्जस दिनु भएन। आखिर म बुहारी न हुँ, छोरीको दर्जामा कसरी पुग्न सक्छु? बुहारी हुँ नि म, होइन? हजुरहरूले मलाई बुहारी जसरी नै राख्नुहुन्छ, छोरी त कहिल्यै पनि सम्झिनुहुन्न। म कहाँ जाउँ? मेरो घर कहाँ छ? माइती जाउँ त पराई घर कि होस् भनेर भन्नुहुन्छ, ससुराली आउँ त पराई घरबाट आएकी होस् भनेर भन्नुहुन्छ। आखिर मेरो घर कहाँ छ? कहाँ जाउँ म? Thank you.
पक्कै पनि दर्शकवृन्द, यहाँ एउटा संवाद मात्र बोलिएन, देशभित्र भएका समाज समाजमा अनि टोल टोलमा भएका एउटा समस्याको समाधान गर्नका लागि सचेतनामूलक एउटा अभिनय उहाँले गरेर देखाउनु भएको छ। अब अलिकति प्रश्न सेन्टिमेन्टलतिर जान चाहन्छु, किनभने यसले हामीलाई भावुक बनायो नि, धेरैलाई त्यसरी भावुक बनायो, जसलाई एउटा घरमा सासूले बुहारीलाई गर्ने दृष्टिकोण अनि छोरीलाई गर्ने व्यवहार त्यो सम्झिन एकचोटि बाध्य गराउनु भयो तपाईँले।
Okay, हजुर।
यो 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 स्टोरी भनिरहनुमा चाहिँ कतै वल्लो घर पल्लो घर अथवा आफ्नै घरमा पनि त्यस्ता किसिमका घटनाहरू आफ्नै घरका सदस्यबाट भएका अथवा अरू काहीँ त्यो सुनेर के भएर चाहिँ यो पुरेर
होइन, प्रायः जसो घरमा हुन्छ छोरी र बुहारी बिचको त्यो डिस्टेन्स एकदमै धेरै हुन्छ, सबै घरमा हुन्छ। कोही घरमा बाहिर देखिन्छ, कोही घरमा चाहिँ देखिँदैन।
किन
अभियसली हुन्छ। छोरीलाई जस्तो व्यवहार बुहारीलाई कदापि गरिँदैन क्या कुनै घरमा पनि।
घरमा भाउजू हुनुहुन्छ तपाईँको?
हुनुहुन्न, छैन, भाइको बिहे भएको चाहिँ
बुहारी भएको छैन। तपाईँ कोनि कसैको पनि छैन घरमा, कसैको पनि बिहे भएको छैन अहिलेसम्म?
दिदी र बहिनीको भएको छ। लाइक अब एभ्री ओके छ अभियसली।
अब पालो मेरो आएको छ भन्न खोजेँ। पक्कै पनि यो कथालाई नै सम्झेर हो अलि भन्नु त अब उमेर त मलाई थाहा छैन, जस लगभग लगभग हेर्ने हो भने बिहे गर्ने उमेर भइसक्यो जस्तो देखिन्छ होइन। यो यही समस्याहरू नहोस्, मलाई कसै कुनै सासूहरूको अपहेलना चाहिँ मैले सहन नपरोस्, कतै मेरो जीवनमा पनि त्यस्ता घटनाहरू घटिदिए भने ए भो बरु किन बिहे गर्थेँ होला र भन्ने भएर हो अलि स्टिल अनम्यारिड।
होइन, त्यस्तो हरेक कुराको निश्चित टाइम आउनुपर्छ भन्छ नि, मेरो टाइम चाहिँ आएको छैन, त्यही मात्रै हो।
जिन्दगी दुःख सुखकै सम्मिश्रण हो भन्छन्।
एकदम एकदम एकदम
तपाईँको जिन्दगीमा दुःख आइपरेका छन् त्यति धेरै दुःखहरू?
खासै त्यस्तो छैन।
घरकी कान्छी छोरी हो तपाईँ, माइली छोरी हो, बुवा मम्मीले माया गर्नुहुन्छ जसरी छोरीलाई माया गर्नुहुन्छ,
माइली छोरी। हजुर, एकदमै। या
बुहारीलाई त्यति धेरै माया गरेको पाइँदैन हो वल्लो घर पल्लो घरतिर?
होइन, यो वास्तविकता हो, किनभने बिहे भएको जति पनि दिदीबहिनीहरू हुनुहुन्छ अथवा बुहारीहरू हुनुहुन्छ, प्रत्येक घरमा छोरी त अभियसली हुन्छ होइन। अनि बिहे गरेर लिएर आइसकेपछि अलिकति तलमाथि हुन्छ, सानो सानो कुरामा चित्त दुख्छ, लडाइँ झगडा परिरहेको हुन्छ होइन। त्यही हो, वास्तविक नै हो यो त हाम्रो समाजमा।
पक्कै पनि अब धेरै छन् कुराहरू, समस्याहरू धेरै छन्। के चिजले चाहिँ हर्ट गर्छ, के कुराले चाहिँ मन दुख्छ होला तपाईँको? टिकटकमा भिडियो बनाउँदै गर्दा कतिपय गाली आउँछन्, कतिपय ताली, सम्भवतः तपाईँको भिडियोमा गाली त मैले देखेको छुइनँ अहिलेसम्म, तैपनि त्यस्ता समाजमा त्यस्ता मान्छेहरू पनि छन् जसले राम्रा चिजलाई पनि अलिकति नेगेटिभली चाहिँ अलिकति कमेन्ट्सहरू गर्नुहुन्छ होइन।
एकदम
ती खालका मान्छेहरू पनि सक्रिय छन् सोसियल मिडियामा।
एकदम एकदम
गाली कहिले पाउनु भएको छ टिकटकमा?
छ, पाउँछु, पाइरहेको हुन्छु, तर त्यो कुराहरूलाई चाहिँ म सकारात्मक तरिकाले लिन्छु, किनभने गालीमा पनि केही राम्रो कुराहरू लुकेको हुन्छ, त्यो अब आफ्नो बुझ्ने कुरामा डिपेन्ड गर्छ। आउँछ गाली, नआउने भन्ने कुरा हुँदैन। हजुर
सुरुमा पछि चाहिँ अलिकति बानी पर्ला होइन, बिस्तारै ए यस्तै रहेछ भन्ने हुन्छ होला।
हजुर हजुर।
पहिलो गाली टिकटक भिडियो बनाएपछि आएको पहिलो गालीलाई सम्झिँदा कसरी सम्झिनुहुन्थ्यो, के लेखियो?
त्यो चाहिँ अलिक क्यामेराको अगाडि चाहिँ भन्न मिल्दैन है, एकदम त्यो भल्गर शब्द लेखिएको थियो, एकदम त्यो उस्तै उस्तै मेन्टालिटी भएको पर्सनहरूले गर्छ क्या, होइन।
छाडा
सो
रुनुभयो त्यो हेरिसकेपछि चाहिँ एकचोटि मन ओ my God के लेख्थ्यो यार यसले भने।
के लेख्यो यो मान्छेले भने जस्तो फिल भयो, त्यसपछि चाहिँ त्यो सकिहाल्यो।
कहिलेकाहीँ आफन्तले कमेन्ट हेरेर यस्तो नराम्रो कमेन्ट आएको छ टिकटक किन बनाउनु पर्यो तैँले भन्ने पनि छन् कि छैनन् होला?
होइन, त्यस्तो भन्नुहुन्न, किनभने त्यो नेगेटिभ कमेन्टले पनि केही पोजिटिभिटी दिएको हुन्छ, त्यो आफूले लिने कुरा हो होइन। गालीबाट नै धेरै कुरा सिकिन्छ नि त, केही कमी कमजोरी भएको कारणले गर्दा नै यस्तो गाली गर्नुभयो कि भन्ने खालको त्यो आफूलाई बोध हुन्छ।
टिकटकमा तपाईँ रमाइरहँदा, तपाईँले मनोरञ्जन बाँडिरहँदा तपाईँको आफ्नो मान्छे कतिको खुसी हुनुहुन्छ? तपाईँको मनको राजा
सबै राजा रानी नै हुनुहुन्छ है, मेरो मनको सबैजना खुसी हुनुहुन्छ।
पुरा चोर्न खोजेको चाहिँ तपाईँको बोयफ्रेन्ड भन्न खोजेको छ कि छैन भन्न खोजेको
छ, पब्लिकली चाहिँ गर्दैन।
हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
म केही भन्न चाहन्छु, thank you so much, thank you so much for supporting me, त्यति मात्रै।
एउटा डायलग बोलिदिनुहोस्, के भन्न चाहनु उहाँलाई चाहिँ स्पेसल्ली उहाँको लागि कुनै अभिनय गरिदिनु पऱ्यो भने कसरी गर्नुहुन्छ?
अभिनय,
No need to say his name होइन, तर उहाँको लागि special
okay, keep supporting me always, thank you.
यति मात्रै हो।
मात्रै नै, विशेष त छँदैछ नि, त्यो क्यामेराको अगाडि नै भन्नुपर्छ भन्ने छैन।
विशेष तिमी फुल हौ भने त्यो खालको ठिक छ। एनिवे धेरै धेरै धन्यवाद भन्न चाहन्छु यशोदा सापकोटा, यहाँहरूले अत्यन्तै धेरै माया गरिदिइराख्नु भएको छ। कमेडी कतिको गर्नुहुन्छ भनेर, कमेडी किन गर्न नला भनेर पनि तल कमेन्ट बक्समा आउँछ प्रायः मलाई।
हजुर,
त्यो गालीबाट बच्नको लागि मैले तपाईँलाई कमेडी गर्न त लाउनै पर्छ एउटा, परेको परेन।
कमेडी चाहिँ मलाई मेरो फिल्ड कमेडीतिर चाहिँ छैन, मलाई आउँदैन। जस्ट म अब त्यो आफ्नो टाइम पासको लागि अथवा आफ्नो सेल्फ इन्टरटेनरको लागि मात्रै हो, मलाई चाहिँ कमेडी आउँदैन। म कमेडीदेखि हिजो आज चाहिँ टाढा नै छु, पहिला पहिला चाहिँ गर्थेँ होइन।
जे होस्, अहिले पछिल्लो समय तपाईँ टिकटकमा धेरै सोसियल प्लेटफर्मले धेरै प्रतिभाहरूलाई चाहिँ एउटा चाहिँ दर्शक माझ ल्याइदिएको छ, उहाँहरूले अवसर पनि पाउनुभएको छ। जस्तै तपाईँलाई पनि विभिन्न अवसरका ढोकाहरू खुल्ने नै छन् होला, खोलिराखेकै पनि होलान्। पछिल्लो समय अलिकति विवादित छ यो चर्चा अनि भाइरल भन्ने शब्दहरू धेरै होइन।
हजुर, एकदमै एकदम।
सचिन परियारको पनि एउटा चाहिँ आएको छ एउटा इस्यु। तपाईँले कतिको सोसियल मिडियामा कतिको सक्रिय हुनुहुन्छ, मलाई लाग्छ तपाईँ सक्रिय नै नारी हो होइन, के भन्न चाहनुहुन्छ यो विषयमा जुन कन्ट्रोभर्सी आएको छ?
हजुर हजुर।
जुन अहिले यो भाइरल भन्ने शब्द आएको छ, उहाँहरूमा चाहिँ केही न केही ट्यालेन्ट भएको कारणले गर्दाखेरि नै भाइरल हुनुभयो होइन। भाइरल हुनु त्यति ठुलो कुरा पनि होइन। भाइरल भन्ने शब्द एकदम क्षणिक टाइमिङको लागि मात्रै हुन्छ। अनि जुन ट्यालेन्ट लिएर उहाँहरू आउनुभयो त्यो ट्यालेन्टलाई प्रस्फुटन गरेर अझ प्रोत्साहनका साथ अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। सबै मान्छे आउन सक्दैन माथि होइन, सम वान पर्सन नै हुन्छ जसमा चाहिँ एकदमै त्यो के भन्छ ट्यालेन्ट हुन्छ, उहाँहरू पर्सनहरू नै आउनुहुन्छ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्छु म त। त्यो
पक्कै पनि सबैजनालाई माया गरिदिनु होला भन्न चाहनुहुन्छ।
एकदम।
र मैले सुनेअनुसार यशोदा सापकोटा अत्यन्तै मिठो स्वरको धनी हुनुहुन्छ भन्ने पनि मेरो कानमा कता कता परेको छ। अब यो आवाज त तपाईँले मलाई पनि सुनाउनुपर्छ, दर्शकलाई पनि सुनाउनुपर्छ, धेरै क्यामेरा पर्सनहरू हुनुहुन्छ उहाँहरूले पनि सुन्न चाहनुहुन्छ। त्यस कारणले सबै दर्शकहरूको मनोरञ्जनका लागि तपाईँको सुमधुर कोकिल कण्ठबाट निस्किएका त्यो चाहिँ आवाज हामी दर्शकलाई सुनाउँछौँ।
हजुर, म खासै त्यति राम्रो त गाउँदिनँ होइन, त्यस्तो पर्फेक्ट चाहिँ छैन, समटाइम अलिअलि गुनगुनाउँछु मात्रै। ओके, हजुरको रिक्वेस्टमा चाहिँ
पक्कै पनि गाइदिनु, अलि लामो समय गाइदिनुहोस् किनभने दर्शकलाई भुल्ने मौका दिनुहोस्।
लामो त आउँदैन मलाई, एक दुई लाइन मात्रै गाउँछु म।
पक्कै पनि
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। Thank you.
लोकदोहोरी कतिको गाउनुहुन्छ?
गाउँदिनँ नै।
अलिकति पनि गाउनुहुन्न? हजुरलाई जाडो भा होला मेरो, त्यो चाहिँ गाउनुहुन्छ जस्तो लाग्यो, गुनगुनाउनु गाइदिनुहोस्, गाइदिनुहोस्, हजुरकै लागि गाइदिनुहोस्,
मलाई म अगाडिको टुक्का आउँदैन, त्यो पछाडिको मात्रै हो।
गाइदिनुहोस्। न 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 न। अरे वाह, हेरिराख्नु भएको छ दर्शकहरूले, प्लिज
मलाई अगाडिको आएन क्या, पछाडिको मात्रै के गाउनु।
गाइदिनुहोस्, बनाएर गाइदिनुहोस् न एउटा, कस्तो आउँदो रहेछ। आजको दिन दिनभरि फेरि हो गीत गाउने यशोदा गिरी त होइन क्या, सापकोटा पो गाइदिनुहोस् एउटा खतरा।
ओके। हावा चिसो चिसो ए हजुरलाई जाडो भा होला, ए मेरो पछ्यौरी लिस्यो।
हजुर
Thank you.
पक्कै पनि धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै अन्त्यतिर छु। पछिल्लो समय सोसियल मिडियामा अत्यन्तै चर्चामा आएका एकजना फरक धर्म, मुस्लिम धर्मका एक व्यक्ति, धर्म मान्ने एक व्यक्ति हुनुहुन्छ, उहाँले गाउनुभएको गीत अत्यन्तै धेरै चर्चामा छ। हेर्नुभएको छ?
गाइसक्नु भएको छ?
गाइसक्नु भएको छ, सोसियल मिडियामा अत्यन्तै चर्चामा पनि छ। मलाई लाग्छ उहाँको गीतमा तपाईँले पनि टिकटक बनाउनुहुन्छ बेलुका गएर, याद आएन अथवा सोसियल मिडिया हेर्नु भएन होला?
मलाई चाहिँ नाम थाहा भएन, उहाँको अनुहार चाहिँ थाहा भयो, उहाँको भोइस चाहिँ एकदम मिठो छ, उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, बाहिर चाहिँ ल्याउनुपर्छ।
यो गीत गाउन नमिल्ने धर्मले गीत गायो भनेर अलिकति कन्ट्रोभर्सी निकाल्नेहरूले पनि निकालिराखेका छन् होइन, अब धर्म विशेषका मान्छेहरूले।
हजुर हजुर,
तर उहाँको जुन एउटा क्षमता प्रतिभा जुन देखिएको छ त्यसले पक्कै पनि हरेक नेपालीको मन छोएको छ।
एकदम एकदम।
उहाँको लागि दुई शब्द कसरी दिनुहुन्छ? उहाँको विरोध गर्नेलाई, उहाँको समर्थन गर्नेलाई अनि उहाँलाई सपोर्ट गर्नका लागि हामीले गर्नुपर्ने चिजहरू के के छन् होला भन्ने विषयमा दुई शब्द पक्कै तपाईँले यहाँबाट बोलिदिनु भयो भने उहाँको लागि पनि अलिकति उत्साह, हौसला, जोस जाँगर पलाएकै कारण हामीले उहाँलाई स्टेजमा छिट्टै भेट्यौँ।
धर्म भन्ने कुरा I think सबैको रुल्स रेगुलेसनहरू डिफ्रेन्ट हुन्छ, तर मान्यता भन्ने चाहिँ एउटै हुन्छ। यो धर्मले यो गर्नुपर्छ अथवा यो धर्मले यो गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। सबै आफ्नो ठाउँमा रहेर आफूले गर्न चाहेको, आफूलाई खुसी मिल्ने काम चाहिँ सबैले गर्न पाउनुपर्छ जस्तो लाग्छ क्या मलाई।
कतिको खुसी लाग्यो उहाँले गीत गाउँदाखेरि चाहिँ?
एकदमै उहाँले भन्दै हुनुहुन्छ, सायद मैले उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ, हाम्रो धर्ममा चाहिँ गीत गाउन एलाउड छैन भनेर भन्दै हुनुहुन्थ्यो, तर एलाउड not allowed भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन, किनभने ट्यालेन्ट चाहिँ बाहिर लिएर आउनुपर्छ, अल पर्सनले चाहिँ सपोर्ट गर्नुपर्छ क्या उहाँलाई। धर्मले रोक्ने भन्ने एकदम धेरै मेरो तर्फबाट 100मा 100% सपोर्ट छ उहाँलाई।
तपाईँको सपोर्ट कतिको रहन्छ उहाँलाई भनिदिनुहोस्। I like you मात्रै भन्नुहुन्छ कि के त?
I supporting you.
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब अन्त्यमा भनिसकेको छु दुईचोटि, अब धेरै अन्त्यमा भन्यो भने दर्शकले पनि बढी नबोल भनेर कमेन्ट गर्नुहुन्छ। त्यस कारणले तपाईँलाई सबैभन्दा मनपर्ने नेपाली कलाकारको
नेपाली कलाकारमा सौगात मल्ल भोइसमा होइन, नम्रता श्रेष्ठ लेडिजमा चाहिँ मनपर्छ मलाई।
अनि जुन तपाईँ हामीले सिनेमा हेरेर हुर्क्यौँ हामी, महानायक हुनुहुन्छ होइन, राजेश हमाल, भुवन केसी, निखिल उप्रेती, विराज भट्टको एक्टिङको तुलनामा अहिलेको जेनेरेसनले गरेको अभिनय जुन एउटा चाहिँ थिएटरमा सिकेर अथवा तपाईँ जतिको एउटा भनौँ न एउटा चाहिँ जीवन्त अभिनय गर्ने कलाकारले चाहिँ पहिलाको र अहिलेकोलाई कसरी समीक्षा गर्नुहुन्छ?
हजुर। अब अहिलेको भन्दा त ओल्ड is gold नै भन्छ होइन, किनभने उहाँहरू त हामीभन्दा धेरै सिनियर हुनुहुन्छ होइन, धेरै कुराहरू जानेको बुझेको त्यही अनुसारको आफ्नो के भन्छ ट्यालेन्टलाई एक्टमा उतारेको हुनुहुन्छ। तर अहिलेको जेनेरेसनले चाहिँ धेरै कुरा सिक्न बाँकी छ जस्तो लाग्छ मलाई पहिलाको तुलनामा।
पक्कै पनि दर्शकबिन, यतिन्जेलसम्म हामीलाई हेरेर सपोर्ट गर्नुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी देखिसक्नु भएको छ यशोदा सापकोटासँग हामीले यो रमाइलो कुराकानी पनि गऱ्यौँ, उहाँको अन्तरङ्ग कुराकानीहरूलाई पनि ल्याउने कोसिस गरेका थियौँ र उहाँले गीत पनि गाएर सुनाइसक्नु भएको छ। अन्त्यमा छौँ, उहाँसँगको कुराकानीमा मैले सोध्न भुलाएका अनि तपाईँलाई भनौँ भनौँ लागेका केही शब्दहरू छन् भने कृपया भन्न सक्नुहुन्छ।
होइन, लगभग सबै कुराहरू आइसक्यो जस्तो लाग्छ होइन। अनि अब यहाँहरूले यति धेरै माया गर्नुभयो, इन्भाइट गर्नुभयो, त्यसको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद। अनि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ जति पनि श्रोताहरू, उहाँहरू सबैजनाले मतलब टिकटकमा हेर्नुहुन्छ होला नि त होइन, धेरै माया गर्दै आउनुभएको छ मलाई, अझै आशा छ माया गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। Thank you so much सबैजनालाई। Thank you.
पक्कै पनि घरमा आमाले के लिएर आउँछु अथवा आमालाई चाहिँ के लिएर आउँछु काठमाडौँबाट भन्नुभएको छ घरमा?
केही भनेको छैन त्यस्तो, म फर्केर आउँछु भनेको छु होइन, अरू चाहिँ केही भनेको
अब त टेलिभिजनको पर्दामा, युट्युबमा होइन, उहाँले मोबाइलमा देख्नुहुन्छ छोरीले काठमाडौँ गएर खत्रै प्रगति गरिछ, एकचोटि त मम्मीले ल ल छिमेकीमा मान्छे पनि कुट्न थालिसक्नु होला मेरो छोरी हो भनेर होइन।
हजुर हजुर हजुर। होइन, छैन छैन छैन। अब गाउँको त सबै पर्सनहरूले चाहिँ मलाई टिकटकै भनेर नै चिन्नुहुन्छ होइन, शिरदेखि फेदसम्म। त्यस्तो भन्नुपर्ने कसैलाई केही छ जस्तो लाग्दैन मलाई, अलरेडी उहाँहरूले चाहिँ मलाई चिन्नुहुन्छ।
भनिन्छ टिकटकमा अर्निङ पनि हुन्छ, पैसा पनि कमाउँछन् भन्ने सुनेको छु। तपाईँले चाहिँ टिकटकबाट कति कमाउनुहुन्छ?
छैन, मैले चाहिँ कमाएको यसको चाहिँ एक्चुली कस्तो हुन्छ भने लाइभ बसे बापतको चाहिँ अब के के हुन्छ अरे होइन, त्यो चाहिँ मलाई थाहा भएन। म चाहिँ खासै त्यति धेरै लाइभ पनि बस्दिनँ। हुन्छ होला आफ्नो आफ्नो टेक्निकहरू, अब त्यो टेक्निक चाहिँ मैले अप्नाएको छैन पैसा कमाउनको लागि।
पक्कै पनि धेरै धेरै धन्यवाद यहाँको अमूल्य समय र सुझावको लागि धेरै धेरै धन्यवाद। र तपाईँ सम्पूर्ण दर्शकहरूलाई यतिन्जेल हामीलाई सपोर्ट गर्ने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँको दर्शकको लागि अन्तिम के भन्न चाहनुहुन्छ?
Thank you so much यति धेरै माया दिनुभएकोमा। I am much more blessed. Thank you,
Thank you. समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you so much.
हस्, thank you very much.
हस्, हजुरलाई पनि।
चैते दसैँको शुभकामना, असार 15 को पनि।